नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दाहाल नेपाल समूहको नेपाल कम्युनिस्ट पार्टीले गरेको बन्दले देशभरको जनजीवन प्रभावित। प्रदेश 1बाट 9 जना पक्राउ। राजनीतिक माग राख्दै दलहरूले आह्वान गर्न थालेको बन्द हडतालले चौतर्फी असर गर्ने भन्दै व्यवसायीले बन्दको विकल्प खोज्न आग्रह। कोरोनाको प्रभाव नहट्दै बन्दको मारमा परेको भन्दै व्यवसायीद्वारा बन्दकर्तालाई आग्रह। लागू औषध सहित 2 युवा पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिका 6 का मन्दीप राम र पहिचान नखुलेको अर्का व्यक्ति पक्राउ। धरानको बीपी प्रतिष्ठानमा बुधबारसम्म 1733 जनाले कोभिड-19 विरुद्धको खोप लगाए। अझै 2000को हाराहारीमा खोप लगाउन बाँकी। तेह्रथुम ग्रामीण क्षेत्रका किसानहरू यति बेला किवी खेतीतर्फ आकर्षित। राम्रो आम्दानी हुनेमा कृषक आशावादी। र मोरङको सुन्दरहरेचा नगरपालिका 5मा रहेको हसिना सिमसारमा विभिन्न मूर्तिकलाहरू राखिएपछि आगन्तुकहरूको भिड बढ्थे। अब खबर विस्तारमा। दाहाल नेपाल समूहको नेपाल कम्युनिस्ट पार्टीले गरेको बन्दले देशभरको जनजीवन प्रभावित बनेको छ। कतिपय स्थानमा झडप पनि भएको छ। जनकपुर क्षेत्रमा झडप भएको हो, जहाँ प्रहरीले गोली समेत चलाएको छ। त्यस्तै प्रदेश एका विभिन्न स्थानबाट प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएको छ। धरानबाट 3 जना र विराटनगरबाट 6 जनालाई नियन्त्रणमा लिएको हो। त्यस्तै धरानमा बन्दकर्ता र यातायात मजदुरबीच झडप हुँदा राष्ट्रिय युवा संघका नगर सह संयोजक विजय तामाङलाई प्रहरीले पक्राउ गरेको हो। हलेसी जलको पानी बोक्ने गाडीको सिसा फुटाएको भन्दै पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय धरानका अनुसार थप पक्राउ पर्नेमा खडबहादुर पौडेल र जीवन राई रहेका छन्। प्रहरीका अनुसार विराटनगरबाट पारुल छेत्री, शारदा मैनाली, मीरा दाहाल, सङ्गम चौधरी, उमेश ढुङ्गाना र चम्पा कार्कीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। राजनीतिक माग राख्दै दलहरूले आह्वान गर्न थालेका बन्द हडतालले चौतर्फी असर गर्ने भन्दै पूर्वका सर्वसाधारण तथा व्यवसायीहरूले बन्दको विकल्प खोज्न दलहरूलाई सुझाएका छन्। नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको बन्दका कारण जनजीवन प्रभावित बनिरहेको समयमा सर्वसाधारण तथा व्यवसायीहरूले बन्दको विकल्प खोज्न दलहरूलाई सुझाव दिएका हुन्। लामो समयसम्म कोरोना कहरका कारण व्यापार व्यवसाय ठप्प भएर भर्खर पुनः सञ्चालनमा आउन थालेको समयमा बन्द गरेर थप प्रभावित गर्ने कार्य नगर्न उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले बताउनुभयो। राजनीतिक दलहरूलाई व्यवसायको समस्याहरूलाई मध्यनजर गर्दै बन्दको विकल्प खोज्न होटल व्यवसाय संघ इटहरीका अध्यक्ष जीवन पराजुलीले दलहरूलाई अनुरोध गर्नुभयो। बन्द हडताल गर्ने क्रम अरू दलहरूले पनि सिकोको रूपमा बन्द गर्न थाल्ने भएकाले बन्दको सबैले विरोध गर्नुपर्ने भन्दै युवाहरू नेपालबाट बन्द सधैँको लागि बन्द गरिनुपर्ने बताउनुभयो। दाहाल नेपाल समूहले आह्वान गरेको बन्दका कारण प्रदेश नम्बर 1मा विभिन्न असर परेको छ। जनता यसो भन्छन्मा सुनौ जनताको गुनासो।
खास बन्दको प्रभाव पनि परेको छैन र पनि व्यवसाय जनताहरूलाई आवाजावाह गर्नलाई समस्या परेर व्यवसाय ठप्प भएकोले गर्दा साह्रै आघात भएको छ। नेपाली जनता मर्माहित भएका छन्। यो बन्द नहुनुपर्ने, नगरून् भन्ने झन् अहिलेसम्म आएका लोकतन्त्रलाई उपहास गर्दै बन्द गर्ने यस्ता प्रविधि हट्दै जानुपर्छ भन्ने।
बन्द आफैमा नराम्रो चिज हो होइन। देश चाहिँ कोरोनाले 7-8-9 महिना आक्रान्त भएको छ। हामी व्यवसायीहरू गरी खानेहरू, म आफै पनि कृषक हुँ, म के अरे पोल्ट्री व्यवसाय गर्छु। हामी आफै थिलथिलो भएका छौँ। अब फेरि यो बन्द चाहिँ फेरि सरकारमा बस्ने मान्छेहरू नै बन्दको पछाडि लागिरहेका छन्, यो राम्रो पक्ष होइन।
नेपालको राजनीतिक उथलपुथल र यो सधैँको बन्द हडतालको कारणले गर्दाखेरि हामी व्यवसाय चाहिँ साह्रै नै मारमा परेको छ।
कोही एक दुईजना मान्छेको स्वार्थको लागि यसरी बन्द गरिनु अथवा कुनै पार्टीको लागि, कुनै संस्थाको लागि कुनै एउटा कुरा कुनै एक दुईजना मान्छेले गर्दाखेरि उचालिँदैमा बन्द हुनु भनेको नेपालमा निकै नै नराम्रो दुःखद समाचार हो।
वास्तवमा यो बन्द चाहिँ देशको लागि एकदमै नराम्रो विषय हो। बन्द भनेको व्यवसायलाई मात्र होइन, देशका सम्पूर्ण व्यवसायी, कर्मचारी, कृषक सबैलाई नराम्रो कुरा हो।
जनताहरूलाई चाहिँ मार्न बाहेक उहाँहरूको चाहिँ ध्यान नरहेको, उहाँहरूको कुनै पनि सोचबुझ बिना यो बन्द गरेको। व्यवसायी अहिले यस्तो मार्कामा परेको छ, उहाँहरूको ब्याज भाडा तिर्न नसक्ने अवस्थामा यो बन्द गर्नु भनेको चाहिँ यो मूर्खतादेखि बाहेक अरू केही देखिँदैन।
हामीले अब यो सुरक्षा योजना तयार गरेका छौँ। यो सुरक्षा योजना बमोजिम हामीले चाहिँ हाम्रो जनशक्तिहरू परिचालन गरेका छौँ। हामीले बिट पिकेट पट्रोलहरू गरि नै रहेका छौँ। अहिले पनि म पट्रोलकै क्रममा आएको, तपाईँले ठ्याक्कै देखिहाल्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदम विरुद्ध दाहाल नेपाल समूहले बन्दले प्रदेश एक क्षेत्र पनि प्रभावित बनेको छ। यसै क्रममा धरानको भानुचोकमा टायर बालेर अति आवश्यक सवारी बाहेकका अन्य सवारीलाई रोक लगाइएको थियो। आन्दोलन शान्तिपूर्ण भए पनि ओली पक्षका केही अराजक युवाहरूले भाड्न खोजेको नेकपा नेता मुक्सामहाङ मेवाङबोले जानकारी दिनुभयो।
प्रधानमन्त्रीको जुन कदमले संसद विघटन गर्नुभएको छ असंवैधानिक ढङ्गले, त्यसले क्रमशः हामीले बनाएको नयाँ संविधान विघटन हुँदैछ। त्यसकारण यो आन्दोलन, यो सङ्घर्ष, यो आम हडताल चाहिँ संविधानको रक्षाको निम्ति भएकोले संविधानमा भएका हक र अधिकार प्राप्तिको निम्ति स्वाभाविक रूपमा सबै जनताहरू, नागरिकहरू, मजदुरहरू, किसानहरू सबै यो आन्दोलनमा सरिक हुनु स्वाभाविक हो र उहाँहरू सरिक हुनुभएको छ, भाग लिनुभएको छ, उहाँले कुनै मार परेको छैन।
श्रमजीवीहरूको विषयमा समेत आवाज उठाएकाले कसैलाई हानि नपर्ने गरी आन्दोलन गरिएको नेकपा नेता पदम इस्पो लिम्बूले बताउनुभयो।
स्वाभाविक ढङ्गले र हाम्रा चाहिँ अब विभिन्न व्यवसाय, उद्योगी, यातायात व्यवसायी, सिङ्गो नेपाली जनतालाई केही चाहिँ अब दुःख कष्ट त हुन्छ, तर पार्टीको तर्फबाट हामीले हिजै चाहिँ मसाल जुलुस मार्फत, अन्य विभिन्न चाहिँ अब सञ्चार माध्यम मार्फत र पार्टीको तर्फबाट जे अब व्यवसाय साथीहरूलाई दुःख भएको छ त्यसमा हामीले आम माफी शुद्ध मागेर र आजको आम हडताललाई सफल पार्नको निमित्त सहयोग गर्नुहोस् भनेर हामी विनम्र निवेदन गरेका छौँ र अहिले नै हामी आग्रह गरिरहेको छौँ। यो आम हडताल भनेको चाहिँ सिङ्गो कुनै पार्टीको इच्छा, व्यक्तिगत इच्छा मात्रै नभएर सिङ्गो यो मुलुकमा नेपाली जनतालाई जुन पीडा आएको छ, जुन नेपाली जनताले लामो समयसम्म 70 वर्षसम्म लडेर चाहिँ अब प्राप्त गरेको चाहिँ अब संविधान छ, त्यसलाई नै कोल्याप्स गर्ने हिसाबले र त्यसलाई नै चाहिँ कु गरेर चाहिँ अब यहाँनिर एउटा तानाशाह, दक्षिणपन्थी तानाशाह उदय हुन खोजिरहेको छ। त्यसको विरुद्धमा चाहिँ अब यो आन्दोलन हो र नेपाली जनताको एकबद्धता हो।
लागु औषधसहित दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। धरान 17 पटनालीबाट सुनसरी कोशी गाउँपालिका 6 का 21 वर्षीय मन्दीप राम र नाम नखुलेका अर्का व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार डाइरेक्स टिसी 72 बोतलसहित उनीहरूलाई बुधबार साँझ पक्राउ गरिएको हो। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार जिल्ला अदालत सुनसरीबाट म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुधबारसम्म 1733 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। माघ 14 गतेबाट खोप अभियान सुरु भएको थियो। 8 दिनमा 1300 महिला र 730 पुरुषले खोप लगाएको प्रतिष्ठानका सहायक अस्पताल निर्देशक डाक्टर प्रमोद बरालले जानकारी दिनुभयो। प्रतिष्ठानमा 2000 भन्दा बढीको संख्यामा कोभिड विरुद्ध अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी, सरसफाई कर्मीहरूलाई खोप लगाउनु पर्ने रहेको छ। तेह्रथुम ग्रामीण क्षेत्रका किसानहरू यति बेला किवी खेतीतर्फ आकर्षित बनेका छन्। थोरै क्षेत्रफलबाट राम्रो आम्दानी हुन थालेपछि अहिले खेती छाडेर किवी खेती थालिएको छ। एक रिपोर्ट। तेह्रथुम जिल्लाको ग्रामीण क्षेत्रका किसानहरू यति बेला किवी खेतीतर्फ आकर्षित हुन थालेका छन्। घमाइलो तथा मलिलो माटोमा खेती हुने किवीबाट राम्रै आम्दानी लिने आशाका साथ खेती सुरु गर्न थालेका हुन्। थोरै क्षेत्रफलबाट धेरै आम्दानी गर्न सकिने यो खेती पछिल्लो समय किसानको रोजाइमा पर्न थालेको छ। स्वास्थ्यका लागि पनि राम्रो हुनुको साथै किवी खेतीको लागि पनि उपयुक्त स्थान भएकोले यो खेती रोजेको छथर गाउँपालिका 4 फाक्चामाराका स्थानीय टीका कार्की बताउनुहुन्छ।
किवी चाहिँ अब स्वास्थ्यका लागि पनि राम्रो हैन, र त्यसको विभिन्न परिकार बनाएर जस्तै अचारको रूपमा पनि किवी खान सकिने, त्यत्तिकै पनि खान सकिने र चाहिँ यो ठाउँ चाहिँ किवीका लागि अलि उपयुक्त पनि भएको हिसाबले चाहिँ थोरै ठाउँबाट पनि अब चाहिँ राम्रो आम्दानी लिन सक्ने कृषकले थोरै लगानीबाट पनि कृषकले आम्दानी लिन सकिने भएको उद्देश्य चाहिँ बुझेर मैले चाहिँ किवी खेतीलाई चाहिँ रोजेँ र चाहिँ यसलाई चाहिँ परीक्षणकै रूपमा एउटा चाहिँ अहिले गरिराख्ने, त्यसलाई व्यावसायिक रूपमा लाने मेरो चाहिँ लक्ष्य रहेको छ।
किवीको बजार राम्रो भएसँगै जिल्लाका खास गरी छथर क्षेत्रका स्थानीयहरू यो खेतीमा आकर्षित बनेका हुन्। पछिल्लो समय किसानहरू यो खेतीमा हौसिएका छन्। किसानहरूको आकर्षणसँगै छथर गाउँपालिकाले 12 लाख रकम विनियोजन गरी बिरुवामा अनुदान लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छथर गाउँपालिका कृषि शाखा प्रमुख हिम थापाको भनाइ छ।
छथर गाउँपालिकाका किसानहरू पछिल्लो समयमा अत्यन्तै आकर्षक भएको हुनाले यो वर्ष हामीले 12 लाख रुपियाँ चाहिँ किवी खेतीमा चाहिँ हामीहरूले विनियोजन गरी यहाँका किसानहरूको जुन इच्छा अनुसार बिरुवा वितरणदेखि लिएर विभिन्न किवीसँग सम्बन्धित सिकेचरहरू लिएर हामी काम गरेका छौँ। पछिल्लो समयमा किवीको मार्केटमा जुन अवस्था छ, बजारमा जुन सहज हिसाबले 100 रुपियाँदेखि माथि बिकेको पछि किसानहरूले परम्परागत खेतीभन्दा किवीमा बढी फाइदा भएको हुनाले चाहिँ किसानहरू अत्यन्तै आकर्षित भएका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किवी पकेट क्षेत्र विस्तार कार्यक्रम सञ्चालन हुँदै आएको छ। गाउँपालिकाले पहिलो चरणमा 300 किसानलाई 50% बिरुवा वितरण गरेको छ। परम्परागत खेतीभन्दा पनि किसानहरूलाई व्यावसायिक बनाउने उद्देश्यका साथ किवी खेतीको लागि कार्यक्रम सञ्चालन गर्दै आएको छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू बताउनुहुन्छ।
किसानहरूको जुन परम्परा पेसा छ, अब यो नभएर हामी व्यवसायकरणमा अगाडि बढ्नुपर्छ। सबैले व्यावसायिक हिसाबले आफ्ना के अरे चाहिँ खेतीहरू अगाडि बढाउनुपर्छ र सम्भावित आफ्नो भूगोल र माटोले के माग्छ त्यही के अरे चाहिँ व्यवसायहरू अगाडि बढाउनुपर्छ। त्यसो भएकोले यहाँ बीच भागमा के अरे चाहिँ किवीको अत्यन्त राम्रो सम्भावना छ हाम्रो भूगोलमा। यो भूगोलको स्थलगत अध्ययन अनुगमन पछाडि हामीले किसानहरूलाई उत्साहित गराउन र व्यवसायीकरणमा उन्मुख गराउन र आर्थिक उपार्जनमा के अरे चाहिँ सघाउ पुर्याउनको लागि यो कार्यक्रम जोडका साथ हामीले लागू गरिरहेका छौँ।
तेह्रथुम बजारमा किवी प्रति किलो 100 देखि 250 रुपैयाँसम्म बिक्री हुने गरेको छ। छथर गाउँपालिकाले गुणस्तरीय उत्पादनका लागि कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरेको छ। किसानहरूको समस्यालाई मध्यनजर गर्दै बजारीकरणमा सरकारले चासो दिन सके गाउँकै उत्पादन भएको वस्तुबाट राम्रो आम्दानी लिन सकिने कुरामा दुई मत छैन। तेह्रथुमबाट कृति टेलिभिजनका लागि प्रकाश पाक्सवाको रिपोर्ट। मोरङको सुन्दर हरैजा नगरपालिका 5 मा रहेको हसिना सिमसारमा विभिन्न मूर्तिकलाहरू राखिएपछि आगन्तुकहरूको भिड बढ्न थालेको छ। एक रिपोर्ट।
सिमसारमा डाइनोसर, डाँफे, पृथ्वी, नाग, गुही आदिका मूर्तिकला छन्। मोरङ, सुनसरी, झापा जस्ता पूर्वी तराईका जिल्लाका साथै सीमावर्ती भारतीय राज्यहरू बिहार र पश्चिम बङ्गालबाट पनि आगन्तुकहरू आउने गरेका छन्। आन्तरिक पर्यटकहरूले भिडभाड हुने हसिनामा दैनिक 300 हाराहारीमा आउने गरेको सुन्दर हरैजा वडा नम्बर 5 का वडाध्यक्ष राम रिजालले बताउनुभयो।
हिजो 74 साल असार 14 गते हामी निर्वाचित भएर आइकन हामीले यसलाई गर्नुपर्ने जस्तै कम्पाउन्ड वालहरू थिएन, त्यो बेलामा हामीले कम्पाउन्ड सबै घेरिसकेको छ आधी उधी। जस्तै पोखरीको व्यवस्थापन थियो, त्यसलाई हामीले बनाएको छ र भित्र पेबल लाउने काम हामीले गरेको छ, पर्यटकहरूलाई भेट्याउने काम। र वर्षमा अहिले चाहिँ हाम्रो लकडाउनले गर्दा अलिकति जनसङ्ख्या पर्यटकहरू कम आउनु भएको छ र अब सुरु भइरहेछ। अहिले शनिबार शनिबार हामीसँग जम्मा 200 जनाको ग्रुप हुन्छ। 200 जनालाई हामीले यहाँ व्यवस्थापन गरेर राखेको छ पिङ्की टोलीहरूलाई।
होचा अग्ला थुम्का र निरन्तर उम्रने पानी र बग्ने खोला भएकाले हसिना सिमसार अन्यभन्दा मौलिक र पृथक रहेको सिमसार क्षेत्रमा घुम्न आउने पर्यटकको भनाइ छ।
यो ठाउँ भनेको एउटा उपयुक्त ठाउँ लाग्यो मलाई, किन पानीको मूलहरू भएको, आशीर्वाद भएको ठाउँ, सबैभन्दा पानीको मूल भएको ठाउँ, उन्नति प्रगति राम्रो लाग्यो। जनताहरू आएर एउटा सम्मान रूप गरेर सबैले मनोरञ्जन गर्ने ठाउँ, एउटा उपयुक्त ठाउँ लाग्यो।
सिमसार क्षेत्रमा बुद्ध विहार, बुद्ध पोखरी, बुढासुब्बा मन्दिर, नाग पोखरी, साकेला थान, शिवालय मन्दिर आदि धार्मिक क्षेत्रहरू पनि बनाइएको छ। लघु चिडियाघर, विभिन्न कलाकृति र 6वटा साना ठूला पोखरीले पनि हसिनाको आकर्षण बढाएको छ।
सिमसार चाहिँ जम्मा जम्मी 75 बिघामा फैलिएको एउटा पर्यटकीय स्थल हो। यहाँ अहिले चाहिँ पिकनिकको अवस्थाहरू हेर्दाखेरि शनिबारको दिन लगभग लगभग 20-50वटा, 20देखि 50वटासम्म पिकनिकहरू आइरहेको छ र पर्यटकहरू पनि अहिले आइरहेको छ। योभन्दा अगाडि कोरोनाले गर्दाखेरि लगभग 6 महिना चाहिँ यो सिमसारमा पर्यटकहरू नआएको अवस्था थियो भने अहिले चाहिँ पर्यटकहरू पनि आउने जाने क्रमहरू निकै बढिरहेको छ र यसलाई बनाउनका लागि चाहिँ नगरपालिकादेखि पनि धेरै सहयोग भएको छ र अहिले हाम्रो आफ्नै पहलदेखि पनि धेरै कामहरू गरिरहेका छौँ र यसलाई आउने दिनहरूमा योभन्दा राम्रो बनाउँदै लाने हामीले अठोट लिएका छौँ र यही अनुसार नै हामीले यो हसिना सिमसारलाई अगाडि बढाउँदै लाँदैछौँ।
कोरोना महामारी पछिको समयमा यस सिमसार जस्ता अन्य प्राकृतिक क्षेत्रहरूको संरक्षण तथा जगेर्ना गर्न आवश्यक रहेको छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दाहाल नेपाल समूहको नेपाल कम्युनिस्ट पार्टीले गरेको बन्दले देशभरको जनजीवन प्रभावित। प्रदेश 1बाट 9 जना पक्राउ। राजनीतिक माग राख्दै दलहरूले आह्वान गर्न थालेको बन्द हडतालले चौतर्फी असर गर्ने भन्दै व्यवसायीले बन्दको विकल्प खोज्न आग्रह। कोरोनाको प्रभाव नहट्दै बन्दको मारमा परेको भन्दै व्यवसायीद्वारा बन्दकर्तालाई आग्रह। लागू औषध सहित 2 युवा पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिका 6 का मन्दीप राम र पहिचान नखुलेको अर्का व्यक्ति पक्राउ। धरानको बीपी प्रतिष्ठानमा बुधबारसम्म 1733 जनाले कोभिड-19 विरुद्धको खोप लगाए। अझै 2000को हाराहारीमा खोप लगाउन बाँकी। तेह्रथुम ग्रामीण क्षेत्रका किसानहरू यति बेला किवी खेतीतर्फ आकर्षित। राम्रो आम्दानी हुनेमा कृषक आशावादी। र मोरङको सुन्दरहरेचा नगरपालिका 5मा रहेको हसिना सिमसारमा विभिन्न मूर्तिकलाहरू राखिएपछि आगन्तुकहरूको भिड बढ्थे। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।